यो मधेसको विषयमा नेकपा एमाले सरकारमा भित्र छ, बाहिर छ, भित्र थियो बाहिर आयो, नेपाली कङ्ग्रेससँगको सम्बन्ध आदि इत्यादि जे प्रश्नहरू यहाँले गर्नुभयो, म केही स्पष्ट गरौँ भने आजका मितिमा पनि नेकपा एमाले मधेस प्रदेशको सबभन्दा शक्तिशाली पार्टी हो। तपाईँ सिट सङ्ख्याको हिसाबले हेर्नुहोस्, तपाईँ मत सङ्ख्याको हिसाबले हेर्नुहोस्। त्यस कारणले एमालेलाई एक्ल्याउने, जनताले स्वीकार गर्दा कसरी एक्ल्याएर एक्लिन्छ? हाम्रो चिन्ता कहाँनिर हुन्छ भने हामीलाई जनताले स्वीकार गर्छन् कि गर्दैनन्, हामी जनतासँग जोडिन्छौँ कि जोडिँदैनौँ, बहुसङ्ख्यक जनताको विश्वास जितेर हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, हाम्रो सरकार त्यहाँनिर हुन्छ। त्यस कारणले जनताले स्वीकार गर्दासम्म हामी अलगियौँ एक्लियौँ भन्ने त्यस्तो मानसिकताबाट हामी त्यो गलिष्ठ मानसिकताबाट हामी निर्देशित हुँदैनौँ। हामी जनतासँग जोडिएर अगाडि बढेका पार्टी हौँ, जनतासँग जोडिएर अगाडि बढ्न चाहन्छौँ। जनताको विश्वासमा हामीले चाहिँ बढ्ता भरोसा गर्छौँ। त्यस कारणले हामी जनताबाट टाढिनु हुँदैन भन्ने कुरामा बढ्ता हामी होसियार हुन्छौँ र त्यसै हिसाबका हाम्रा काम कारबाहीहरू पनि हुन्छन्। त्यस भएर हामी मधेसमा एक्लिएका पनि छैनौँ, हामी एक्लिँदा पनि एक्लिँदैनौँ। बहुसङ्ख्यक जनताको हामीलाई साथ छ, बहुसङ्ख्यक जनताको साथ लिएर हामी अगाडि बढ्छौँ। जहाँसम्म राजनीतिक पार्टीहरूको विषय छ, राजनीतिक पार्टीहरूले पनि खास गरिकन हामी लोकतन्त्र संविधानका पक्षमा रहेका राजनीतिक दलहरूसँग चाहिँ मिलेर अगाडि बढ्ने, सहकार्य गर्ने हाम्रो चाहिँ नीति छ। त्यसो भएर चाहिँ हाम्रा प्रस्तावहरू, हाम्रा प्रयासहरू त्यस ढङ्गकै हुन्छन् र मलाई के लाग्छ भने राजनीतिक रूपमा पनि एमाले अरू केही एक्लिन्छ भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ आउने दिनका घटनाक्रमले यो अनुमानलाई सही साबित गर्दैन भन्ने मेरो यहाँहरूसँग ठम्मै छ।